आज बिहानै कति 8:30 बजीतिर कि 8 बजीतिर, 8:30 बजीतिर यो चाहिँ दाई भाउजूको फ्यामिलीबाट गिफ्ट पनि आइपुग्यो के, फ्रिजर हो कि। अस्ति 6 तारिक आउँछ भन्ने मेसेज आएको थियो। म त कस्तो एकछिन त कस्तो कन्फ्युज भएको, के के मगाएर करीबाट त त्यो फ्रिज त आइसक्यो भन्छु होइन। पछि दाइले गिफ्ट यहीँ घरमा डेलिभरी गर्नु अर्डर गरिदिनु भएछ। यता चाहिँ छोरी सानो मैयाको उस आयो के अरे वार्डरोब र ड्रेसिङ टेबल होला आयो। मेरो आज राखेको ब्लग आयो। अब फेरि मेरो उता मेरो बुढो के गर्दै हुनुहुन्छ है। ल सामान फेरि कति निस्किन्छ। अस्ति सबै सफा गर्नुभएको थियो अस्ति, हिजो फेरि ए हिजै हो कि मैला फालेर आएको कहिले हो। यहाँ बुढो मेरो बुढो के के गर्दैन, हेल्प चिया खाइसकेपछि चिया हेल्प गर्न आऊ है भन्नुभएको थियो। यस्तो छ अलिकति खुला हुँदै गएछ मेरो बुढो। हेलो बुढो, ल ल गुड मर्निङ।
Yes madam, good morning madam. नमस्कार हजुर सबैलाई, सम्पूर्ण हाम्रो श्रीमतीजीको भ्लगलाई माया गर्ने।
हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। आजको हाम्रो पनि दिन यसरी सुरुवात हुँदैछ है। म बुढो चाहिँ खोइ कति बजी उठ्नुभयो? हजुर कति बजी उठ्नुभयो?
ल हजुर, मेरो पनि शुभ बिहान, नमस्कार सम्पूर्ण चाहिँ हाम्रो श्रीमतीजीको भ्लगलाई माया गर्ने। त्योभन्दा नि हाम्रो श्रीमतीजीलाई बाटोमा झाँपिने पार्टीमा भेटेर त्यति माया गरेर फोटो खिचिनु भएको मलाई साह्रै खुसी लाग्यो। धन्यवाद।
पार्टीमा जाँदा क्या दिदीबहिनीहरूले कस्तो बोल्न आउनुभएको के, म त कस्तो खुसी लाग्ने है दिदीबहिनीहरू के कस्तो भेट्दाखेरि के।
कति माया गर्नु।
अनि तपाईँको भ्लग हेर्छु भन्दाखेरि त खुसी लाग्ने के। त्यत्तिकै के भन्छ जानी नजानी त्यत्तिकै के अरे न बोल्न आउँछ मलाई, राम्रोसँग बोल्न आउँछ न त्यो युट्युब भ्लगर बनेको न केही ज्ञान नभए ज्ञानै थिएन, त्यत्तिकै भ्लग खोलेको है। खोल्दा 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 मेमोरी हुन्छ भन्दै बनाउँदै बनाउँदै जाँदैछु है, बनाउँदैछु। अब खोइ अब अगाडि गएर कस्तो राम्रो नराम्रो कन्टेन्ट, राम्रो कन्टेन्ट दिन सक्ने कि नसक्ने थाहै छैन। जति पनि सक्दो घरमा आफ्नै तिन चार के के गर्दैछु त्यही भ्लग मात्रै हुन्छ होला। नयाँ ठाउँमा छु है। अब खै भ्लग पनि के बनाउनु के नबनाउने होइन। माया गरिराख्नु भएछ, गरिदिनु भएछ मेरो युट्युब फ्यामिलीहरूले। Thank you, धेरै धेरै धन्यवाद। यो सेल्फ हो कि यो बुढो उठ्ने बित्तिकै कता जानु होला, पूजा पनि नगर्नु भएछ। सधैँ त पूजा गरेर बल्ल यहाँ पस्ने मान्छे पूजै नगर्नु कता भएछ भनेको त यहाँ आएर जोडिराख्नु भएछ। अनि म उठेर पूजा गरेँ अनि चिया बनाएर नास्ता खाएँ। म चाहिँ चिया मात्रै खाएँ, बुढोले चाहिँ नास्ता खाएर फेरि काम सुरु भयो। हेल्प चिया खाएपछि हेल्प गर्न आउनु है भन्नु भएको थियो। अनि हिजो चाहिँ यो जोऱ्यो है अलिअलि, त्यो जोरेपछि सामानहरू बिस्तारै यस्तै अलिअलि
अब फाइनल
फाइनल, यो फाइनल सेल्फ चाहिँ यो हुन्छ। अब कार्पेट पनि हालिसकेँ कि हिजो यता हेर्नु त फेरि च्याल्लै छ कि होइन यो सामानहरू।
कार्पेट सार्पेट सब रेडी भयो होइन। काम हुँदैन पुरै अब फाइनल हो।
अब वार्डरोब आएपछि सानो मैयाको मेरो वार्डरोब आएपछि यिनीहरू सबै जान्छ नि त, जान्छ। यो ऱ्याक भएपछि ठक्क ठक्क जान्छ। अनि हिजो यो कार्पेट दच्याएर सिद्धियो। ल अझै अब माथि सिलिङ लास्ट। अब यो चाहिँ बिस्तारै ए कति छ कति छ काम होइन, आमामामा कति छ कति छ घरलाई, घरको लागि।
काम त कति कति होइन।
अब कार्पेट फेर्नु छ सिँढीमा, कति महँगो भनिराखेको छ कि। अनि अब तिनवटा सानो मैयाको एउटा रुममा चाहिँ सानो मैया सुत्ने रुममा चाहिँ त्यो के भन्दो रहेछ काठ फ्लोर हो, त्यो चाहिँ दछ्यायो सिद्धियो।
यो त्यसलाई लेमिनेट भन्छ इङ्ग्लिसमा।
खोइ के भन्छ त्यो भयो। अनि मेरो अब दुइटा कोठा र सिँढीमा चाहिँ जसो नि फेर्छु होला, फोर्छु होला, धेरै महँगो भयो नि, एकैचोटि नसक्दो रहेछ होइन। किन ढाँट्ने मेरो युट्युबले होइन। म घर त्यही बेला घर किनेँ उतिखेर अब सबै अब लिन पर्ने त गाह्रो हुँदो रहेछ।
यो
सिँढीमा चाहिँ लाउँछु होला। अब एक शनिबार फेरि बुझ्न जान्छु, कार्पेटको लागि बुझ्न जाने, त्यहाँ कति भन्छ। अनि त्यो दुइटा रुमलाई अनि महँगो भयो भने अहिले चाहिँ भर्याङले मात्रै राख्छ, बिस्तारै अब रुमलाई चाहिँ बिस्तारै बनाउँछु होला। अहिले त ठुलो मैयाले पनि त्यो बहिनीको देखेर त्यस्तै काठमै राख्नुपर्छ कि भनिराखेको छ। म पनि खालि खास त त्यही खालि खास त त्यो कार्पेट भन्दा पनि त्यही उडको राख्ने भनेको। ठुलो मैयाले मम्मी उनीहरूले यहाँ 2 हप्ता होटलमा बस्दाखेरि त्यो उडै फ्लोर थियो नि त, मम्मी हिँड्दा त एकदम खुट्टा चिसो हुन्छ, चप्पल लाउनै पर्ने हो, नराख्ने भनेको। खास त हाम्रो त्यही उडको राख्ने भनेको, अनि कार्पेट राख्ने भनेको एकदम महँगो भन्यो। अब कति भन्छ अलि मिलाएर पायो भने अब हेरौँ, मिलाएर पायो भने त्यही त होला नि।
त्यो
अब इन्स्टलमा हुन्छ कि के गरेर हुन्छ पुरै त्यो।
मेरो
अब 2-3 हजार त एकैचोटि क्यास त दिन सक्दैन, किन ढाड्नु होइन।
मायाले
अब त्यही हो 50-50
सजाइदेऊ मेरो यौवन।
त्यही गर्नु पर्ला। अब बिस्तारै घर हुँदैछ।
पानीको सिलसिले बादल
ल ल भएन है जन टुप्प। अझै हिटर लाएर पो रहेछ, हिटर लाएर हिटर लायो भने चिसै हुँदो रहेछ।
अब
आज त अगाडिबाट कस्तो घाम लाग्छ कि मजाले।
स्पेसल हिटर ल्याउने एउटा
उहाँको छोरो है हजुरले, उहाँ
त्यो त भरे दिइराख्यो।
राखेको छोरेको पनि मान्छे बिचरा भर्खरको त्यहाँ सर्ने मान्छे श्रीलङ्काको भर्खरको एजको हो कि 27-28 वर्षै होला है, 28 वर्ष के त्यही 30 प्लस 30 प्लसको
ए बिचरा सानसानो उमेरको बिचरा।
सानो उमेरको माया लाएर आफ्नो बच्चाहरू जस्तै। हिटर पनि छोड्दै रहेछ कि लाने भन्दा बिग्रेछ बिग्रेछ भनेको मैले नगराइकन मैले पनि त्यही केही पनि ल्याएन कि। लास्ट स्टोरमा फेरि चेक गर्नु गएको त हिटर रहेछ। आइ किन छोड्नु भएको त, नचला नचला त्यो स्टोरमा जाँदै नजानु जाँदै नजानु त्यहाँ हेर्दै नहेर गरेको मलाई त। अनि आइ त्यो हिटर लाने हो त हिटर रहेछ भने त बिग्रेछ बिग्रेछ भन्यो, त्यही छोडिदिएको होला नि। अनि कागज त्यो बिन ब्यागमा के ऱ्याप गरेर राख्दैछ कि चल्थ्यो कि पोहोरसम्म, पोहोरको जाडोसम्म त हामीले चलाएको थियो ग्यास, के अरे ग्यास अरे बाहिर बार्बिक्यू खाँदाखेरि दुइटै हिटर लगाएर बार्बिक्यू खान्थ्यो नि त। छोडिराखेको त्यो पनि हिटर। त्यो किन्यो भने अब 30-35 30-35हरू कहाँ पाउँछ, 30-35 40-45 हुन्छ। बुढो आज त काममा जाने होला नि।
अब त कमाइदिने 12 बजी
ए छोरीले फेरि डेटी भयो आज त नजान्नु, थाक्नु भएछ बिहानदेखि भएछ। आज पनि उठेदेखि अब कति बजी उठ्नु भयो, 6 बजेबाट चलेको चलेको छ। अहिले बच्चाले फेरि नजाउँ भने हिजोबाट काम जाने भन्नुभएको थियो कि। अब लन्डनै पुग्नुहुन्छ, लन्डनै पुग्नुहुन्छ होला काम गर्न। यता त बाटो त ऊ थाहै छैन नि त,
यतातिर त आउनै हुँदैन ओभर त।
उबरै अन हुँदैन हुन त है। ए यस्तो हिटर लाउँदा पनि यस्तो चिसो, यो झन् कार्पेट योमा झन् टेक्नै सकेको छैन कि। अघि प्यारार अघि यहाँ आउँदा नि कस्तो टेक्नु चिसो हुन्छ। दुइटै हिटर चाहिन्छ। अब हुन त जाडोमा त अब जाडोमा त बस्ने कुरा नै आएन, ग्यादरिङ हुन आएन, त्यही समरमा हो है ग्यादरिङ हुन त। अब जाडोमा त अब घर अर्धनै अर्धनै सिटी रुममा बाहिर बस्नु सक्नु भन्दा गर्मीमा महिनामै हो के अरे, तर चिसै हुन्छ गर्मीमा पनि यहाँ त है।
जाडोमा बाउटल ठिक हुन्छ यहाँ।
अब गर्मीमा एउटा हिटरले त काम गर्छ होला, एउटा हिटरले।
चिनो कोठाले
अब यो टुक्रोलाई नफाल्ने अरे क्या, यो चाहिँ फेरि के गर्ने रहेछ होइन, फाल्नै नमान्ने के फेरि।
के भनेर त्यसो भए त के त्यो त अहिले चाहिन्छ नि त, उता जोड्नु पऱ्यो भने यस्तो बेलामा पुगेन भने।
गजब भयो, हल्लेन है, हल्लेन।
ए अब त बलियो के हुँदैन,
मेरो बुढोले यहाँ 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 एउटा अनि यहाँ लक गरिदिनु भयो के, सेफ्टी अरे, सेफ्टी लागि चट्ट भयो।
सेफ्टी हान्दैन यहाँ। अँ सेफ्टी दुइटा होइन, सेफ्टी
अब अलिक टाढाबाट कस्तो देखेको रहेछ, अब टक्क भयो यति। अब यो ग्यारेजलाई अब स्टोर बनाएपछि अब त्यो ढोका त अब गेट त खोल्ने कुरा आएन, अब पर्मानेन्टली थाहै नै के भन्छ, पर्मानेन्टली बन्द हुन्छ होला त्यो चाहिँ। अब यो त्यही सेल्फ यहाँ राखिदिन्छु यहीँ छेउमा। यो चाहिँ अब के गर्ने, पूजा अब भित्र ठाउँै छैन होइन, अब पूजा गरी यहाँ हुन्छ। मेरो पितृहरूको फोटो चाहिँ यहीँ राख्नु पर्ला, यहाँ यहाँ अथवा यता कता हुन्छ, यहाँ यो साइडमा होइन, यता छेउमा राख्नु पर्ला पितृहरूको फोटो। पितृहरूले होइन बिहान बेलुका बत्ती बालिदिन्छ नि त, यहीँ राख्नु पर्ला फोटो राखेर त्यहाँ चाहिँ पूजा गर्नुहुन्छ त्यही। बरु त्यो फोम ए के अरे म्याट त बरु बाहिर राखे त यसो यहाँ बस्दाखेरि त्यो भित्तामा आड लाएर चिसो आउँथेन होला है।
यतातिर
त्यो भित्तामा बस्दाखेरि कहिले कहिले फ्यामिली गेदिन हुँदैन, जस्तो गर्मी पनि यहाँ चिसो हुन्छ, के राख्नु पाउँछ होला। अब जे पनि अब अनलाइन हेरेर पाइहाल्छ हुन त, एमाजोनमै चाइनिज सामान कि आफूलाई के के जरुरत छ चाइनिज सामान एमाजोनमा टक्क सर्च गरेपछि पाइहाल्ने, सस्तो महँगो तर पाउँछ पनि होला।
भरे भरे हेरौँ, भरे हेरौँ ल, त्यही त भरे हेरौँ ल। पाइन्छ पाइन्छ।
यसो चिसो अलि नआउने के यता लिनु पर्ला।
त्यो फोम भित्तामा बस्दाखेरि प्लान्ट भनेर लेखेको छ। अब उचाल्दा त कति गह्रौँ रहेछ क्या त्यो पुरो के के छ खोलेर हेऱ्यो भने।
ए यहाँ ग्यासहरू के के छ के?
पर्स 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 ए पर्स के के लेखेको छ भाँडाकुँडाहरू
हेर न त्यो तिमीलाई केही चाहिने होइन?
खोल्नु खोल्नु हेरिराख्नु पर्यो।
चाहिने होला यो। ल के के छ यहाँ?
ग्यासको ए हाम्रो त्यो सानो ए मग सबै रहेछ नि त, त्यही भएर।
ग्यासको टुक्रा टुक्री के के छ? सबै भाँडा कुँडा नतिम्रो ओहो घिउ सिउ सबै छ के छ यहाँ?
ए लु हे यो सस्पेन ढक्कनवाला सस्पेन खोजेको ए यहाँ रहेछ। मेरो चिया नयाँ चिया पकाउने भाँडा पनि छ होला यहाँ। ए त्यो छैन अझै
नयाँ छँदैछ कहाँ चाहिँ नयाँ मैले कुनमा हाल्यो नि त्यो अहिले भेटेको छैन हौ।
चिया पकाउने सानो छैन ल भेटाएन त्यो चिया पकाउने अझै नयाँ।
के हो यो? त्यो त तार हो नि।
ल यस्तो भयो ढक्कनवाला पो रहेनछ है। यो पनि कहाँ किनेको नन स्टिक कस्तो गरौँ मजाको छ।
यसलाई यतै राखिदिउँ।
त्यो त चाहिन्न। हेर यो त चाहिन्छ क्या हामीलाई। हेर यत्रो खोजेको यो यो पनि सानो रहेछ अलिकति।
यहीँ राखिदियो कि अरू
हाम्रो परिवारलाई मात्रै सब्जी पकाउनु ठुल्ठुलो भयो है।
के हो नि फेरि यो?
नयाँ त कता परेछ नयाँ चिया पकाउने भाँडा त्यो चाहिँ हाम्रो।
के हो यो फेरि? ए
ए ल ल यो चाहियो मेरो मसला कुट्ने बेला भएछ। यो मसला पिस्ने हो क्या, कफी ग्राइन्डर हो क्या।
यो चाहिन्छ, यो चाहिन्छ यो।
यो अहिले चाहिँदैन, म त्यही राख्दिनँ।
ल यहाँ छ ल, यही बक्स हाल्छु भने
अब बिस्तारै सेटल हुँदैछ। अहिले चाहिँ यतिको भयो है मेरो ग्यारेज स्टोर रुम। कार राख्ने ग्यारेजले ल स्टोरै बनाउनु पर्यो। के गर्ने है हामी नेपालीहरूको फेरि यति सामान हुने के है, स्टोर त एकदम चाहिने के होइन। यति सेल्फ कोठा भयो नि सेल्फ भयो भने नपुग्ने कि। यहाँ यो दुइटा ठिक्क ठिक्क दुइटा सेल्फ राख्छु भन्नुभएको छ कि। यहाँ चाहिँ अझै यस्तै छ, यतिको छ। यो यिनीहरू चाहिँ सामान यहीँ हुन्छ, यिनीहरू यो यहीँ हुन्छ। सुटकेस पनि माथि जान्छ, माथि टप फ्लोरमा ठुलो स्टोर छ, यो सुटकेसमा माथि स्टोरमा जान्छ। यिनीहरू चाहिँ यो बक्सहरू त यहीँ हुन्छ है, यहीँ हुन्छ। अब यो चाहिँ बिस्तारै समर लगाएपछि गर्नुहुन्छ ल बुढोले। यो पेन गर्नु, अझ पेन गर्ने भन्नु, पेनै गर्छु भन्नुभएको छ कि। यो सेतो पेन गर्ने हो। बुढो चाहिँ फेरि यहाँ सूर्यमा लगाउनु भएको छ क्या।
खतरा हुन्छ नि, खतरा हुन्छ नि, डेन्जर लगाउनुपर्छ के।
त्यहाँ एउटा, त्यहाँ एउटा पछाडिबाट गर्ने हो कि खास भित्र पछाडि त मिलेन नि त। त्यो बार के भन्छ त्यो छ नि त, फेन्स के भन्छ। मेरो बुढो हेर्नु न त्यहाँ के गर्नुभएको छ, सिसाहरू दिनुभएको छ, पखाल्नु भएको छ क्या। उताको त्यो युटिलिटी रुमको ढोका एकदम मैला थियो नि, त्यो धुन्छु भनेको त अहिले त यो पनि धुन लाग्नु भएको छ। थाहै छैन कि मैले खिचेको, हेर्दै हेर्नु भएन त। ल्याएर कति अति चल्नुपर्छ क्या है। धारा चाहिँ मजाको छ कि, अगाडि पनि छ है, पछाडि पनि छ क्या। यहाँ चाहिँ अब लन्चको लागि यो चाहिँ पोक राखेर बनाउनु लागेको, फ्राई नुडल बनाउनु लागेको म चाहिँ है। यता नुडल यो चाहिँ बुढोको लागि रेडी भयो। चिकन ब्रेस्ट थियो, ब्रेस्ट अनि ससेज अनि त्यो फ्रोजन यो सब्जी अनि अलिकति एउटा ससेज अनि भेजिटेबल के अरे बन्दाकोपी राखिदिएको। अब बुढोको लागि चाउचाउ रेडी भयो, चाउचाउ रेडी भयो, चाउचाउ रेडी भयो। खै कहिले जानुभयो मेरो बुढो? ल अब पाक्न लाग्यो, बन्दाकोपी राखिदिन्छु। भोक लाग्यो, पाक्यो। अब फुर धनियाँ राखिदिन्छु। ल कोरियन नुडल खान लागेको चट्ट लगाएर है। अब यो नुडलसँग त चाउचाउसँग त कोकलै मिठो हुने के।
कोकोला मिठो है।
यो कोक धेरै नखाने भने छोड्ने भनेको सकेन। कति खाइन्छ कोक पनि, कोक बिना त चाउचाउ मोमो त भयो सर।
कोक खानु नि चाउचाउ मिठै हुन्न फेरि है। यस्तो है, मलाई फेरि मनै पर्दैन फेरि कुनै किन।
कोक म त नि है हजुरले मनै पराउनुहुन्न। बुढो चाहिँ झोल खान्छु भन्नुभयो, म चाहिँ हामी चाहिँ मलाई फेरि कहिले फ्राई कहिले झोल।
म त झोलै हो नि, मिठो लाग्छ के, पिरो पिरो हल्का सस है, पिरो पिरो हल्का सस।
ठुलो झरी अघि फोन उठाएको थिएन, झरी क्या खाएँ ल।
ओके जाओस् न।
सुन्नु न, तातै बस्छ क्या कफी चिया।
कति बनायो?
अघि नै
होइन, त्यो वार्मर छ क्या, त्यसलाई मलाई धेरै क्या।
I mean, कतिले बनाएको कफी हो?
बिहान मम्मीले बनाउनु भएको बिहान।
खाऊ।
सानो प्लेट यस्तो।
खाऊ खाऊ।
कालो छ नि प्लेट जस्तो छ क्या त्यसमा।
क्या मिठो हुन्छ पोको मासु। पोको मासु भनेपछि त्यसै मिठो हुने फेरि। उनीहरूले कुखुराको मासु पोक नखाने मान्छे क्या मेरो बुढा। दाइले पठाइदिनु भएको गिफ्ट यो फ्रिजर। फ्रिजर चाहिँ अहिले हालमा त चलाउँदैन, अब युटिलिटीमा राख्ने हो। युटिलिटीमा हुन्छ कि ग्यारेजमा हुन्छ होइन, पुरा सेटल भएको छैन, अनि उता ग्यारेजमा राख्ने भन्नुभएको छ क्या बुढोले। उता पुरा सेल्फ सेटिङ भएपछि बल्ल युज गर्ने हो यो। Thank you मेरो दाई भाउजूको, भाउजूलाई अनि सम्पूर्ण परिवारलाई है। एकदम चाहिरहेको थियो नि त यो मेन, यही किन्छु किन्छु भनिरहेको थियो जसरी पनि यो। यो सुराकमाथि मेरो मुटुको टुक्राको फोटोहरू यसो राखेको, राख्न मिल्छ मिल्दैन केही पनि हुँदैन होला नि। यो चाहिँ 2022मा हो कि 23मा जाँदाखेरि लिएर आएको कि यो, मेरो घर जाँदाखेरि बुटवलबाट किनेको। के भन्छ यसलाई, डालो पाथी। ल मेरो बुढो चाहिँ अब कामतिर सवारी है।
होलिडे सिद्धियो मेरो।
होलिडे सिद्धियो, 3 हप्ताको होलिडे सिद्धियो।
होलिडे सिद्धियो मेरो।
ल टन्न कमाएर आउनु अब।
एकाउन्ट खाली भयो, अब एकाउन्ट भर्नु पऱ्यो नि फेरि।
भयो भयो भयो, खाली भयो।
होइन, एकाउन्ट कहिले खाली हुँदैन, के पनि खाली हुँदैन। अब जाने कामतिर सर अब जानु पऱ्यो नि भयो। मेरो कस्टमरले कहाँ गयो प्रकाश भन्यो होला।
अँ है, बिचरा होला।
कति कस्टमरले मिस गरेर मलाई। ओके नानु, okay सानो,
Bye bye, good luck bro, good luck, good luck,
see you soon. Okay.
Bye. म चाहिँ अब लिडर जान लागेको के अरे, यहाँबाट सिधै अब ड्राइभ गरेर 5 मिनटको बाटो रहेछ। अब जान्छु, हिँड्दै जाने भनेर एक्सर्साइज पनि हुन्छ होइन, गाडी भाडा पनि सेभ भयो है, ठाउँ पनि चिन्नु पऱ्यो। अनि हिँड्दै जान्छु, हिँड्दै आउँछु कि। अनि हराइहाल्यो भने ठिकै छ, छोरी घरमै छ, छोरी लिन पनि आउँछु, म हिँड्दै जान्छु। 5 मिनटको ड्राइभ भनेपछि पक्का मलाई त 25-30 मिनट त लाग्छ है, लाग्छ होला। जाँदाखेरि ओह्रालो पर्छ, आउँदाखेरि अलिक उकालो उकालो पर्छ कि। अनि ठाउँ यसो एरिया हेर्दै घुम्दै घुम्दै जान्छु कि। आज जाडो त्यति जाडो पनि छैन, अघिसम्म त घाम लागिरहेको थियो, अहिले त कति बज्यो, 2:20 भएछ है। अब लिएर जान्छु, भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। जाँदैछु हो, जाँदैछु। बस त छ कि घर अगाडि उयो अलिकति 10-15 स्टेप माथि बस पनि लाग्छ, तर कहाँ जान्छ कतै जान्छ थाहै छैन। भोलि छोरीहरूसँग जानु पर्ला, एक्लै त कता हो कता हो होइन। हिँडेर जाँदैछु क्या। यस्तो छ यता ओह्रालो ओह्रालो, अलिकति टाढामा छ नि त मेरो घर। यता हरायो हरायो, उता एउटा बाटो रहेछ, त्यता हो कि यता हो कि, म त कन्फ्युजै भयो लु, बर्बादै भयो त। यता त होइन सही होइन कि हो कि, ए भगवान् कता हो, यतै रहेछ कि, यतै यतै, म त कन्फ्युजै भयो कि है। ए यतै रहेछ, उता दुइटा बाटो चाहिँ, उता यसो जाने बाटो, अनि यतै आएको कि, यो यता खुल्ला देख्दा त यतै जस्तो लाग्छ के अरे, यतै होला। यतैबाट ए बा, अनि कति धेरै बाटो लु, हरायो हरायो ल है, हराएँ ल ल नि, बर्बादै भयो। यहाँसम्म आएँ बुढाहरूसँग गाडीमा कतिचोटि आएको छु कि, कुन बाटो होला, उता हो कि यता हो कि यता होला, ए नि लै लै हराउँछु कि हराउँछु, ए सिधै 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 होला जस्तो लाग्यो त के को हुँदैन नि है। कति बाटोहरू मेन बाटोहरू छ, अब यतै जान्छु है म त, सिधै जान्छु, जहाँ पुग्यो पुग्छ। ठाउँ हेर्छु र नि हरायो भने, हराइगयो भने अब कुन ठाउँको रहेछ नि, ठाउँको नाम पठाउँछु र छोरी लिन आऊ भन्नु पर्ला। लु कता हो कता हो। सानो मैयाले म त हिँड्दै जानु नजानु मम्मी, बाटो बाटो अलिक सेफ छैन, नजानुको टेस्को जाऊ भन्दै, अब टेस्को नि कता हो कता हो, बाटो बाटो त्यति राम्रो छैन बाटो मम्मी, क्रस गर्न गाह्रो हुन्छ, मेन बाटो बाटो सेफ्टी छैन भन्दै थियो। जान्छु, ए कता हो, चिनहाम लेखेको बस गएँ के। ठुलो मैयाले त भन्न त भनेको छ मम्मी एकचोटि हजुरले पनि चिन्नुहुन्छ, मलाई पनि सजिलो चिन्नुहुन्छ, गाडी बस कता कता लाने, एक दिन सँगै चढ्ने हो कि भन्ने छ कि भन्न त। बिजी बिजी छ सबैजना है अहिले त घरको परिवार। लु हराउँदैन त, लु मेन मेन बाटो जाने, त्यो बाटो बाटो जाने हो कि यो बाटो जाने हो। ए आमा हराउँछ कि क्या हो? यो बाटोबाट जानु पऱ्यो है। बाटोबाट हिँड्नु पऱ्यो गाँठे। म त उता उता घरतिर रेसिडेन्ट एरियातिर पो गइसकेँ फेरि। यो बाटोबाट हिँड्नु पऱ्यो। ए ठ्याक्क ऊ त्यहाँ उता उता ल्याएर यताबाट निस्किने बाटो नि रहेछ कि ठ्याक्क। अघि यता यता हिलो हिलोपट्टि आयो त गाँठे, हिलो बाटो। यो सिधै जान्छु है, कता पुगिन्छ थाहा छैन, जहाँ पुगिन्छ जान्छु। ए जङ्गलको बाटो रहेछ कता है, घुम्नु जाने होला होइन, रमाइलो छ होला। भोलि समर लगाएपछि जानु पर्यो। कति ठुलो चौर रहेछ कि यहाँ। आइपुग्यो आइपुग्यो। ऊ त्यहाँ के अरे डुल्नम के हो लेखेको छ ठ्याक्क, त्यसको साइडमा लिडल हो कि। अहिले कति 3 2 2:44 भयो कि। म चाहिँ टिकटकमा भिडियो अपलोड गर्दै आएको नि त। जेस खुइ खुइ मेरो गतिले आयो भने त 20 मिनटमा आइपुग्दो रहेछ। जाँदाखेरि त अलिक उकालो उकालो पर्छ होला, 25 मिनट त लाग्छ होला, ठ्याक्क 20 मिनट त आइपुग्दो रहेछ। ए नजिकै भयो लु, बाटो चिने है जेस। अब यो चाहिँ के रहेछ, the dragon fly पो रहेछ, the dragon fly hotel bar पनि होला है। ओ ठ्याक्क लिडल पनि देख्यो। न्यानो भइरहेछ, अरू त न्यानो छ, गाला चाहिँ झल्ला जस्तै भयो चाहिँ। यो गालालाई प्रोटेक्ट गर्ने के, यो गालामा मात्रै न्यानो पाउ गर्ने पाए त मैले के भन्छ केही पाए त यो गालामा मात्रै टालेर हिँड्थेँ क्या। गाला चाहिँ झल्ला जस्तो भएछ, अरू चाहिँ हात हो कि मेरो मेन मेरो चिसो नि हात चाहिँ गोजीमा हालेर न्यानै भएछ, गाला चाहिँ झल्ला जस्तै भएछ। ठ्याक्क आयो आयो आइपुग्यो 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 आइपुग्यो। ठ्याक्क यो मेन क्रस गर्ने ठाउँ छैन मम्मी भन्दै थियो, यताबाट जाने रहेछ। अब हेरौँ यता जान्छु, यताबाट पनि त्यो क्रस छ नि त, जेब्रा क्रस, अन्डरग्राउन्ड पनि रहेछ। अन्डरग्राउन्ड जान डर लाग्दो है, एक्लै छु। त्यहाँ क्रस गरेर ठ्याक्क त्यो लिडर जाने छ होला क्या, त्यो डुनेम हो कि डुनल, सरी सरी मेरो उच्चारण। यताबाट चाहिँ कता जाने रहेछ, यताबाट कता जाने रहेछ? ए त्यसको नि यो साँच्चै यो माथि है के हो साँच्चै हो त्यो, त्यसको त उतापट्टि अर्को बाटो माथि माथि जानु हुँदा अब कहिले गएको छैन कहाँ हिँड्ने, बुढाको एकचोटि बुढाको पुस्तक हुँदाखेरि लिएर आउनु पर्ला उता। उता उता बाटो पनि छ होला क्या छन त। अब यहाँ क्रस गरेर खै त मेन बाटो, ए क्रस गर्ने छ कि छैन? यता त रहेछ, अब यता जाने बाटो छ कि छैन? ए छैन है क्या हो, खै त। हेर्नुपर्छ हेर्नुपर्छ। माथि रहेछ, छ कि छैन? छैन भाइ, कसरी क्रस गर्ने होला है? छैन देखिन, फर्केँ। यो अन्डरग्राउन्ड भएर जानु पऱ्यो, यो भित्रबाट जानु पऱ्यो। कता पुग्दो रहेछ अनि कहाँ जाँदो रहेछ होइन? पारी घरमा त होइन, जान्छु के अरे है, कहाँ निस्किँदो रहेछ? यो त बाटै देखिनँ भाइ, डर लाग्दो त देखेको छैन कि देख्न त जान्छु है, कहाँ पुग्दो रहेछ। नौलो ठाउँमा है बाटो चिन्नु पऱ्यो नि। भाडा बस फेरि के अब यता त महँगो छ अरे कि, एकचोटि चढेको मात्रै 2 पाउन्ड कति छ अरे। उहाँ त दुईवटा बस चढ्यो भने 175मा हो नि त, एक घन्टाभित्र एक जोस् एक घन्टाभित्र 175 थियो नि त। यहाँ त एउटा बस चढ्यो भने 2 पाउन्ड, दुईवटा बस चढ्यो भने 4 पाउन्ड कति कति कि दिनको पास एक दिनको काट्नु पऱ्यो है। ए आहा, अब आज काम गर्ने भनेको बेनिस्टोमा खै त कता हो? ए आमा नौलो ठाउँ है। लु कता आइपुग्यो? यता पो निस्क्यो, यस्तो ठाउँमा पो निस्क्यो। अब ए रहेछ कि ऊ चाहिँ क्रस गर्ने, यहाँबाट गएर यहाँबाट क्रस गर्ने छ त, ऊ त्यो हो कि होइन बाटो क्रस गर्ने? यहाँबाट यसरी हिँड्ने होला है। ल ऊ होला त्यो, ऊ होला त्यो ग्रिन बत्ती बलेको ठाउँमा त्यहाँबाट क्रस गरेर जाने होला। ए सर्टकट पनि रहेछ, सर्टकट बाटो पनि रहेछ, यहाँबाट झरेर रहेछ। यता चाहिँ त्यो नानीको गड्डी लिएर हिँड्यो नि, यहाँबाट पनि रहेछ। लु आया पत्ता लगायो, आहा स्या स्या पनि भयो, मान्छे मोटी मान्छे। यहाँ गरेर यता गएर स्याट उताबाट रहेछ कि ऊ।
लु यति भयो चाहिँ अब आउन सजिलो भयो, बाटो चिन्यो है। आधा घन्टा त लाग्दो रहेछ भाइ। ओ त्यहाँबाट आयो, त्यहाँभित्र क्रस गरेर आयो, यहाँबाट आउँदा त त्यहाँ जाँदा त आधा घन्टा त लाग्दो रहेछ। लु त्यो डुनेम हो कि डुनेलम हो, त्यो पनि जान छ कि। त्यही मेरो के अरे सिरकको कभर, डुबेट कभर त्यहीँ किनेको, अनि म्याट्रेसको कभर पनि हिजो नेक्स्ट पनि पाएन, त्यहाँ जानु छ कि। अब बाटो चिनेपछि आनन्दले आफ्नो तालले गतिले जान्छु। अब डुनेल यहाँ अस्ति गत हप्ता के मेरो घर सर्ने दिनमा होला, गाडी यहीँ पार्क गरेको थिएँ कि क्या हो। अनि सपिङ गरेर ट्रलीको त्यो उसमा हुन्छ नि सानो पछाडिको त्यो उसमा छोरीले यहीँ राखेको रहेछ क्या पर्स। अनि यहाँबाट फर्केर केक लिन जाँदाखेरि पैसा तिर्छु भन्दा त छैन ब्याग नै, फर्केर आउँदा त यहीँ रहेछ क्या, यही ट्रलीभित्रै रहेछ कि। आइपुग्यो, मजाले घुम्छ अब। इन्ट्रान्स हो कि इन्ट्रेन्समा जानु पनि रङ वे पो गइछ। के पनि लिनु छैन, के पनि लिनु छैन अरे, के हो के हो, बास्केट त लगेर जानु पऱ्यो नि, लिनु छैन भनिन्छ नि फेरि लिएर निस्किहाल्छ कि सामान। पहिला त के चाहिएको त्यो खोजिहालौँ के। सिरानी पनि चाहिरहेको थियो, सिरानी त अब लान सक्दैन, गाडी लिएर लाग्छ। ए के हो मैले छोएर के हो, सिरानी खोल्दो रहेछ नि त। उतैबाट सुरु गर्नु पऱ्यो। कस्तो प्लास्टिकको डिब्बा अरे होइन, कति मजाको, 1 पाउन्डको एउटा के लिएँ कि त्यो उसो टिमुर के के राख्नुहुन्छ नि है। कस्तो मजाको ट्रे है, मलाई त कस्तो मनपर्छ बच्चाहरूलाई पनि मान्दैन कि काठको नलिने अरे के राम्रो। यो पनि कस्तो मजाको रहेछ, 20 पाउन्ड है। यो पनि कस्तो मजाको, बलियो न होला, समात्दा चाहिँ होल्ड गर्नु सजिलो हुने कि। नेक्स्टमा चाहिँ योभन्दा सानो ल्याएछु लिन त, घर पनि छ है, छन त ट्रेहरू, भाँडाहरू कति राम्रो राम्रो के भाँडाहरू है। आजको सपिङ यति हो। चप्पट के अस्ति योभन्दा ठुलो किनेको, ठुलो भइछ कि बेसरी, सानो लिनु पऱ्यो कि। ओहो रातै पऱ्यो त, पानी पनि पऱ्यो। पौने घन्टा त डुल्यो होला कि यो दोकानमा। फेरि दिदी बहिनीको ग्रुपको भिडियो कल आयो, जेठी दिदी र कान्छी बहिनी त आएन, काइँली बहिनी म माइली दिदी बोल्यौँ आधा घन्टा जति। अनि अब सपिङ गरेर डुल्लाम हो कि के हो, सपिङ गरेर लिडल मासु लिन जान्छु कि, कुखुराको मासु लिएर जान्छु। साउथ हलको क्वालिटी भन्दा यहाँ सस्तो पो रहेछ, उहाँ 299 छ, यहाँ 269 लानु पऱ्यो। कति राम्रो सुन्तला होइन, कति राम्रो कन्टेनर के, यो कन्टेनर पनि कोही पुरानो भयो लानु पऱ्यो, काम लाग्छ। सपिङ झमक्कै रात पऱ्यो त, बाटो बाटो एक्लै अब जाने डर पो लाग्यो। माइली दिदी पनि छुट्टी भएर छिटो आउँछु भन्नुभएको थियो, अब कहाँ कुरिरहने माइली दिदी पनि 1.5 घन्टै लाग्छ, 1.5 घन्टासम्म कहाँ बसिरहने होइन, जान्छु म हिँड्दै। छोरी पनि बल्ल 6 बजी छुट्टी हुन्छ है, जान्छु हिँड्दै नडराइकन नडराइकन हिँड्छु। अब बाटो क्रस गरेर कता हो, अघि कता क्रस गरेको थियो, ऊ त्यता 4:30 भयो है, 4:34 भयो। अब फर्किँदै एक्लै जान्छु, अब हिँड्दै जानु पऱ्यो बाटो बाटो, अब नडराइकन है, केही पनि हुँदैन होला नि है। जाडो महिनामा त 4 बजे अँध्यारो हुने क्या। ल अब घर फर्किँदै है। ऊ त्यो चाहिँ मेन बाटो रहेछ कि क्या, गाडी कति आउने क्या, हाइवे बाटो जस्तो, हाइवे बाटो नै होला। अब कति मिनट लाग्दो रहेछ है, 34, 4:34 भयो त्यो, अहिले 4:34 भयो। बाटोको छेउछेउमा हिँडिराखेको छु क्या, कुनै डर त छैन होला है। अब फ्रिजर पनि आएछ है, साइक्लिङ गर्दा हेर्नु नानु दाइले फ्रिजर पनि किनिदिनु भएको छ कि अब हप्तै पछि है, त्यसरी मासु लिन आउनु पर्दैन कि, कस्तो मजा हेर्नु नि त्यहाँ स्कुटरमा चट्ट लाएर। अनि हप्तै पछि अब आउनु पर्दैन के, एकैचोटि 2-3 हप्ताको लागि एकैचोटि मासु किने त्यो फ्रिजरमा राखिदिने हो कि, यसरी आउने आइराख्नु पर्दैन। अब आफ्नो लागि एक्सर्साइजको लागि चाहिँ हिँड्नुपर्छ, न त त्यो हप्तै पछि हप्ताको 2-3 चोटि त्यो मासु लिनु जानु पर्दैन के, एकैचोटि 4-5 किलो लग्यो राख्यो है, सजिलो हुन्छ जे होस्। अब त्यो फ्रिजर युज भयो चलाएपछि त। अघि म उता यो चोर चोर आएको कि, यता पनि बाटो रहेछ कि, यता आयो, यता गएर यता जाने हो कि। डर डर पो लाग्यो अहिले त। त्यो घर के कति राम्रो सजाएको है। आहा, लु घर आइपुग्यो। ठ्याक्क 5 बजेर 5 मिनट गयो कि, आधा घन्टा लाग्यो अहिले त मलाई त, आधा घन्टा लाग्यो। जाँदा 20-25 मिनट पुग्दो रहेछ, 20 मिनटमा आउँदाखेरि त उकालो उकालो पर्छ नि त, आधा घन्टा लाग्यो। गाडी आयो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। बुढो कतिखेर आउने हो है? आधा घन्टामा घर आइपुग्यो, घर आइपुग्यो। यस्तै छ कोठा। औ सही एक्सर्साइज भयो नि त मलाई त भाइ। जाँदा 20 मिनट 25 मिनट पुग्यो, जाँदा 20 मिनट पुग्छ होला, किनभने म टिकटकमा भिडियो अपलोड गर्दै गएको नि त, 25 मिनट वहीँ पुग्यो। आउँदाखेरि चाहिँ ठ्याक्कै लिडलको अगाडि ठ्याक्क क्रस गरेर आउँदा 34 भएको थियो, अहिले 5मा आएपछि कति भयो, 4:35, अनि ए 4मा, अनि आधा घन्टा, ठ्याक्क आधा घन्टा लाग्यो। उकालो उकालो पर्छ नि त, मलाई नजिकै भयो मलाई। सुन त ल खाऊ। अब बच्चाहरू भात नखाने रे, अब यो चिकन थाई लिएर आएको थिएँ, मेरिनेट गरेको छु। अब आधा घन्टा जति गरेर अब 6 बज्यो है, आधा घन्टा मेरिनेट गर्छु अनि एयर फ्राईमा पकाउने हो। ए त्यो क्यान्डल के भन्छ त्यसलाई, तिम्रो क्रिसमसको लागि पो ल्याए जस्तै भयो त, कामबाट आउने बित्तिकै ल्याएर है त। भोक लाग्यो भोक लाग्यो मम्मी के पाक्दैछ भन्ने थियो। ल डेकोरेसन गर्दैछु कि आउने बित्तिकै ल्याएर, कपडा पनि चेन्ज नगरिकन।
अझ किन्नु पर्यो कति राम्रो देखेको छ है।
राम्रो देखेछ।
सिँढीमा यो भएन कि
यहाँ अघि फोटो र के राखेको थियो सबै निकालिदिएँ है, क्रिसमस पछि राखेर है मलाई त। ल नटी लोसार पछि, ए लोसार, ए लोसारको लागि पनि भयो नि त, हाम्रो लोसार पनि रातै टक्क।
पछि। कति क्युट छ है, बिचमा राख्नु पर्ला के।
लोसारमा त अब बत्ती लिने हो। अझ त्यो बत्तीहरू कता छ होला है, लाइटहरू, त्यो टी लाइटहरू के, ए टी लाइट के भन्छ अरे त्यो लाइटहरू कति के भन्छ अरे, टी लाइट त यो पो है।
हजुर, टी लाइट अर्को पिङ्कवाला नै थियो कि, पिङ्कवाला नै किन्नु पर्दो रहेछ।
कुन के हो र, डियर पनि पिङ्क कलरको हुन्छ त।
Dear.
यस्तै छ है किचन, जति भयो नि नभुनी। चिकन Rest हुँदैछ।
Daniel! Daniel!
यो राख्नु पऱ्यो कि यिनीहरू होइन, यो टिमुर हो कि के को यो, के अरे Butter, के अरे पिनट बटर हो कि सिद्धाएर अनि यहाँ टिमुर राख्ने, यो यिनीहरू राख्नु पऱ्यो।
Can you come with me to find the batteries, please? In the garage. Huh?
अरू के के छ, यो सोपको धुलो पनि राख्ने भनेर के, टक्क अट्छ कि अट्दैन साँच्चै, ए अट्दो रहेछ कि, यसरी राख्ने भनेर के, यहाँ यसरी अट्ने राख्ने भनेर के, पिनट सोपको धुलो। ए यो त माथि नजाँदो रहेछ फेरि, लु यतै राख्नु पर्ला। यिनीहरू अलिक ठुल्ठुलो भयो कि, यो भयो, यो जम्बु त ठिकै छ। यो पनि के हो, यो के को मसला हो फेरि, यो थाहै छैन भाइ, सुँगेर थाहा हुन्छ। ए पकौडा मसला 2026मा एक्सपायर हुने साँच्चै, यति ठुल्ठुलो भयो कि होइन, ठाउँ मात्रै खायो त्यहाँ। यो किम्चीको डिब्बाहरू हो के, यहाँ खनाइदिने क्या टक्क टक्क लेखेर, कहिले डेट सिद्धिन्छ होइन। त्यो के हो यो उस पनि स्टिकर पनि ल्याएको छ कि यहाँ टक्क लेखेर छोरीहरूले मगाएको छ के।
गरिदिनुहोस् न।
यो पनि छ कि, यो पनि के को सिसा हो कि, यो के को रहेछ, यो चाइनिज हो। यो चाहिँ उसको धुलो हो कि, चटपटे बनाउन हाल्दाखेरि मैले तोरी भुटेर अनि माछा पकाउँदाखेरि यो धुलो हालिदिन्छु कि, भुटेर पिसेको कि, ब्लेन्डर गरेको, ब्लेन्ड गरेको। अनि माछा पकाउँदा अनि चटपटे बनाउँदा हाल्छु कि। कहिले कहिले सब्जी पनि सम्झिँदाखेरि हालिदिन्छु।
खै म।
सबै।